नमस्कार, माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म जुहिसा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको कुनै धारा उल्लेख नगरी मन्त्री परिषद विस्तार गरेकी छिन्। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नपाउने भन्दै सर्वोच्च अदालतमा रिट परेको अवस्थामा भण्डारीले पूर्ण मन्त्री परिषद विस्तार गरेकी हुन्। मन्त्री परिषदका नवनियुक्त सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा 7 जना मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष र 1 जना राज्य मन्त्रीले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पद तथा गोपनीयताका शपथ लिएका हुन्। सर्वोच्च अदालतले नेकपा एमालेलाई 2 जेठ 2075 फर्काइदिएको छ। सर्वोच्चले दशौं महाअधिवेशन आयोजक कमिटीलाई वैधानिकता दिई अस्वीकार गरेसँगै एमाले पुरानो अवस्थामा पुगेको हो। सर्वोच्च अदालतले नेकपा एमालेको दशौं राष्ट्रिय महाअधिवेशन आयोजना समितिलाई केन्द्रीय कमिटीलाई मान्यता दिन अस्वीकार गरेको छ। कर्णाली प्रदेशको एमालेका 4 सांसदलाई कर्णाली प्रदेशसभा सदस्यबाट पदमुक्त गर्ने निर्णय विरुद्धको रिटमा सुनवाई गर्दै न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले सो आदेश गरेको हो। प्रतिनिधि सभा विघटनपछि पूर्व सभामुख एवं कानुन व्यवसायी संघ चरण विरुद्ध छलफलमा जुटेका सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार सर्वदलीय बैठक आह्वान गरेका छन्। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बोलाइएको सभामुखको सचिवालयले जनाएको छ। विपक्षी गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण मुलुक थप अन्यलतर्फ धकेलिएको भन्दै त्यस विरुद्ध एकताबद्ध भएर अगाडि बढ्ने संकल्प गरेका छन्। उनीहरूले संविधान र लोकतन्त्रको रक्षाका निमित्त सहकार्य थप बलियो बनाउने निष्कर्ष निकालेका हुन्। सरकारको प्रवक्ताको जिम्मेवारी नयनकला थापाले पाएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा बिहिबार सञ्चालन तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी पाएकी थापा सरकारको प्रवक्ता बनेकी हुन्। गृह मन्त्रालयले कानुन विपरीतका गतिविधिमा कुनै पनि किसिमको सम्झौता नगर्न देशभरका जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायहरूलाई नवनियुक्त गृहमन्त्री खड्गराज अधिकारीले निर्देशन दिएका छन्। सरकारले संक्रमणका कारण विदेशमा अल्पत्र श्रमिकको उद्धार र सहयोगलाई तत्काल कार्यान्वयनमा लैजाने गरी बनाइएको दूत रणनीतिको काम अघि नबढ्दा बेरोजगार बनेर फर्केका 4 लाख श्रमिक अल्पत्र बनेका छन्। शुक्रबार देशभर सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशको पूर्वी भूभागमा पूर्वी वायु तथा मध्य र पश्चिमी भूभागमा पश्चिमी वायु र स्थानीय वायुको मिश्रित प्रभाव रहेको महाशाखाले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 59 जना कोरोना संक्रमितको मृत्यु भएको छ। टिकटक र वीच्याटमाथि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको प्रतिबन्ध बाइडन प्रशासनले हटाएको छ। यी एप्लिकेसनको प्रयोगले राष्ट्रिय सुरक्षामा पर्न सक्ने खतराको पहिचान गरिने पनि अमेरिकाले बताएको छ। भारतले कैलाश मानसरोवर सडक खण्ड निर्माणका क्रममा विस्फोट पदार्थ विस्फोट गर्दा नेपालतिरको बाटो भत्किएको छ। भारतले सडक विस्तारका क्रममा ठाउँ ठाउँमा विस्फोट गरिएपछि महाकाली नदीभरि नेपालतिर ढुङ्गा आएर बाटो अवरुद्ध भएको हो। फिफा विश्वकप तथा एसिया कप छनौट अन्तर्गत दोस्रो चरणको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग खेल्दैछ। खेल नेपाली समय अनुसार राति 9:45 बजे कुवेतमा हुनेछ। हस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television. नमस्कार।